हाम्रो मम्मीको सास नभेटेको नि त, कस्तो त्यो याद आएर म अहिलेसम्म रुको हो। बुवाको याद आएर मलाई त। बल्ल बल्ल त्यो भाइ बनाएको छ, त्यसलाई दलाएको छ, त्यसलाई पेलाएको छ, त्यसलाई काम अराएको छ। यो
यो मेरो कर्तव्य हो, म मेरो दिदीलाई गर्छु। डन।
बुवाले त्यो बुवाले कहाँ फेर्नु? ओइ भात त पाकेकै छैन रहेछ त, भात पस्क्यो भनेको त। मैले त गुमाइसकेको हो नि त, त्यही भएर भिजै मात्रै राखेको।
के अरे उ गर्नु ल हाल्नु होला भनेर गएको।
लु भात खाउँ भनेको त यस्तो त छ त, छ्या।
ल साथीहरू यस्तो पनि हो।
म जे भन्नुहुन्छ मान्छु क्या, हजुरहरूले गर्नुपर्ने होइन, मैले गर्नुपर्ने हो, म गर्छु।
साथीहरू नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। म चाहिँ आज अलिक फ्रेस नै भएँ, हिजो साथी आएर अनि नुहाइधुवाइ गरेँ, यसले कपालहरू सुकाइदिएँ, एकदम फ्रेस नै भएँ। म अस्ति हेरेँ चाहिँ अहिले एकदम धेरै टङ्ग्रेको छु, किनभने त्यो ब्लड रोक्ने औषधि पनि दिएको थियो अनि एकदम तागतिलो तागतिलो खानाहरू तातो तातो खाइरहेको छु। म आफ्नो केयर चाहिँ एकदम धेरै गर्छु क्या, केयरलेस कहिले पनि गर्दिनँ, म धेरै केयर गर्छु होइन है। खाना पस्किन। अनि यसले चाहिँ अब हिजो मनोज मुनाहरू आउँदाखेरि अनि सानो आउँदाखेरि ल्याइदिएको लोकल कुखुराहरू थियो, अनि यसले चाहिँ यहाँ बनाइदिएको छ, लोकल कुखुरा चाहिँ यहाँ बनाएको छ।
ल ल
अब चाहिँ यसले खाना पस्किन्छ, खाना पस्की अनि त्यसपछि हामी ओइ कहाँ जाने अरे आज?
फिल्म हेर्नु।
कहाँ फिल्म? ओइ ला छ्याउ, यस्तो चाहिँ हुँदैन, के गरेको चामल त अनि भात त पाकेकै छैन रहेछ त, भात पस्कियो भनेको त। ला
भाइले अघि नै त म त पस्दा के अरे उ गर्नु।
भिजै मात्रै राखेको
ल
एक सिटी लगा पाक्छ, थोरै अलिक थोरै पानी। यस्तो छ साथीहरू यार। ल लु सिटी लगाइहाल्छु। के भएको तैँले यो त पकाइस् मासु चाहिँ?
होइन, म त यहाँ अघि नै छुइनँ पनि होइन, भाइले नै यहाँ सिटी हाल्नु होला भन्दा नि हामीभन्दा भाइ अगाडि उठेको होइन, अनि भाइले सिटी हाल्नु होला भनेर गएको।
लु भात खाउँ भनेको त यस्तो त छ त, छ्या।
ल साथीहरू यस्तो पनि हुँदो रहेछ।
उयो के भएको?
Oh my God.
कस्तो यिनीहरूले मलाई लु बना, भोक लागिसक्यो, यस्तै गर्छ क्या झन् मुभी हेर्न जान ढिलो भइसक्यो।
मलाई नि भोक लागेर त्यही त यो सबै पानी खाएको म अर्को पानी आमा यस्तो पनि हुँदो रहेछ यार।
ल थोरै पानी लगा ल। त्यसलाई फेरि मुभीको टिकट काट्नु पठाएको, खाना पस्किनुलाई त खानै पकाएको रहेन, ए खानै उयो भएको रहेन रहेछ, भिजै मात्रै राखेको रहेछ नि।
अँ यति हुन्छ यति त खुरुको हुन्छ।
थोरै पानी लगा माया अनि हुन्छ।
ल साथीहरू यस्तो कहिले पनि भएको थिएन यार जिन्दगीमा।
सब्जी चाहिँ हिजो चाहिँ यसले कस्तो बनाएको थियो, आज चाहिँ अलिक मिठै बनाएको चाहिँ।
आज त मिठो भएको छ है सब्जी त।
खोर्सानी माथिबाट कुटेर लगा न, दामी हुन्छ झन्। लोकल कुखुरामा अलिअलि पिरो केही हुँदैन, लगा।
तलाई
यो चाहिँ हाम्रो लोकल कुखुरा यसरी। होइन यो बाहिर सिटी जान्छ, यो चम्चीले लगा।
ए हो त है छेले त
यहाँनिर कस्तो छ नि साथीहरू नि, यस्तो छ नि, तँलाई याद भएन?
म त यादै भएन, भाइले अघि नै सिटी हालेको जस्तो लाग्दै थियो।
पुरा नुहाएर भात सात खानु पर्यो भनेर रेडी भएको त यी मुभी हेर्नु जाने भनेर।
सुतेको बेला भाइले हामीलाई कफी दिएको थियो नि त, अनि त्यतिखेर त्यसले सबै गरेर अनि यता त्यता धोएर आएर त्यहाँबाट म त सिटी हालेको होला भन्दै थिएँ।
अनि यसलाई चाहिँ मैले हिजोदेखि यसले मलाई तेल लगाइदिने त
यसले मलाई जानै दिएको छैन, घर जानै दिएको छैन।
किन जानु पर्यो घर चाहिँ?
तर के गर्नु, साथीको लागि यतिको त गर्नु पर्यो।
त अब म सँगै राख्ने हो तँलाई त। माया माया गर्न छ्या, राम्री छैन चाहिँ।
आमै आज हामी मुभी हेर्छौँ, खतरा मुभी हेर्छौँ।
कहाँ जाँदैछौँ त? त्यसपछि हामी कहाँ जान्छौँ भने म तपाईँहरूलाई देखाउँछु नै। सो मैले बाइक कुदाएको देखेको छैनन्, मैले बाइक कुदाएको देखाएको छैन, यसको बाइक कुदाएर पनि तपाईँहरूलाई म देखाउँछु।
सबै कुरा भन्नु हुँदैन क्या, यहाँ हेरेर जानुपर्छ।
यसको त बाइक छ नि त, मेरो छैन, हेर्नु खोज्ला, मेरो पनि स्कुटी छ।
ए म त मैले चाहिँ हेपेँ हौ, मैले हेपेको छुइनँ है, यत्तिकै भनेको।
तर म त सेम सेम होइन यार, ट्रेनिङ चाहिँ कहिल्यै गरेको छैन।
मेरो त यहाँ हेर्नु त थ्रेडिङ पनि गरेको छैन, अनुहार पनि बिग्रियो।
भरे कसरी मेकअप गरेर जानु होला, बाहिर बाहिर यसरी सबै भुत्ला पलाएर पठाउनु होला न।
अनुहार पनि बिग्रेर यस्तो भइरहेको छ।
तर अनि यो आएदेखि चाहिँ मेरो जिउ कस्तो होइन, बोतो एकदम गाह्रो भएको थियो उठ्नु पनि।
सुतेको सुतेको थिएँ क्या मैले, जाग जाग झुकझुक उठाएर होइन, अनि फ्रेस फ्रेस भएर
अहिले चाहिँ एकदम यिनी रुमहरू मैले सफा गरेको, यसले चाहिँ खाना ए सब्जी पकाएको, खानै पाकाएको पकाइ भएछ। यस्तो छ दिमाग खै तेरो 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 दिमाग।
अब
अनि भाइ चाहिँ त्यसलाई म जानेको छु भरे। अनि सो गाइस अब चाहिँ ल हेर्दै गर्नु होला, हामी चाहिँ खानासाना खान्छौँ अनि रेडी भएर चाहिँ 2 बजीको सो छ हाम्रो चाहिँ, अनि हामी चाहिँ अब रेडी भएर जान्छौँ होइन माया?
हामी जान्छौँ।
अब
मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, मेन्सन गरेको छ, सब्सक्राइब बढ्दैछ साथीहरू, 75 भएको छ बल्ल बल्ल।
मैले मेन्सन गरेको थिएँ त तेरो आइडी कति भएछ, कति भएको थियो हिजो?
हिजो कति 62 भएको थियो हौ, 62 भएको थियो, 63 थियो।
ए ल, यसको पनि भ्लग आउँछ, सबैजनाले हेर्नु होला होइन।
अब यहाँ मेरो भ्लग यहाँ आउन दिइरहेछ। अब
अनि अब अलिक ठिक भएपछि हामी पछि राइटमा मन मुस्ताङ जान्छौँ, अलिकति हाम्रो समस्या पहिले सल्भ होस् होइन, त्यसपछि होइन। सो गाइज ल हेर्दै गर्नु होला।
सबैजनाले सब्सक्राइब गर्नु होला साथीहरू, यो मेरो युट्युब च्यानल।
हामी चाहिँ रेडी भइसक्यो। आमामामा बल्ल बल्ल अनि प्रबल पनि आएर खानासाना खायो, खाना खाइस् नि होइन?
हजुर खाना खाएर टिकट काटेर आएको म चाहिँ।
टिकट गाडी आइसक्यो गाइज। अनि धेरैजनाले भन्दै थियो बल्ल बल्ल त्यो भाइ बनाएको छ, त्यसलाई दलाएको छ, त्यसलाई पेलाएको छ, त्यसलाई काम अराएको छ, यो गुराँसले त्यसलाई दलाएको छ भन्ने कमेन्ट आएको थियो नि है। तँलाई मैले दलाएँ।
यो मेरो कर्तव्य हो, म मेरो दिदीलाई गर्छु। Don't be negative guys, negative comment नगर्नु। मेरो दिदी हो, म जे भन्नुहुन्छ मान्छु क्या। हजुरहरूले गर्नुपर्ने होइन, मैले गर्नुपर्ने हो, म गर्छु।
यत्तिकै हुनु पर्यो होइन, टाउको दुखे अरूलाई छ नि त।
टाउको नदुखोस् कसैलाई, बरु सिटमल ल्याइदिन्छु, लोकेसन दिनुहोस्।
अनि होइन, अब म बिरामी थिएँ नि त, म बिरामी भएपछि भाइले त्यतिको त गर्नै पर्यो नि त, उसको कर्तव्य पनि हो गर्नलाई होइन।
आज कति सात दिनपछि उठ्नु भयो दिदी?
7 दिन पछाडि उठेर अनि म यस्तो भएको छु गाइस होइन। फाइनली अब चाहिँ हामी मुभी हेर्न जाँदैछौँ, त्यसपछि कता कता जान्छौँ हेर्दै गर्नु होला। हाम्रो चाहिँ परान मुभी कस्तो हुँदैछ, मुभीले रुवायो भने ओइ म रुको बेला चाहिँ भिडियो खिचिदिइहालेँ माया।
ल ल ल
ल गाइस ल अब चाहिँ हामी गयौँ, ढिलो भइसकेको। बाइक हो यार, बाइक यसको त्यही बस्दा गर्नु छ, यसले ल्याएर आउँछ होइन, ल्याएर आउँछ। अनि त्यसपछि हामी अनि आएर अनि बाइक निकालेर माथि जाने नि घुम्नु होइन।
ल,
अब के गर्नु, बाइक बेल टाइम भइसक्यो,
कति भइसक्यो? म रुम पुगेर आउनु।
रुम त अनि गङ्गापुरदेखि अलिक परै हो क्या।
ए ल उसो भए।
के गर्नु? चाहिँ आइपुगिसकेँ यहाँ फिल्म हेर्नलाई। टप चलाएर दिदी चाहिँ मुनि पार्किङ गर्न जानुभएको छ, आउँदै हुनुहुन्छ। केही छैन, चट्ट आइपुग्यो।
गाइस मेरो चाहिँ फाइनली त्यो मान्छे अब ट्याग गरेर आएको है,
त्यो पछाडिको मान्छे अगाडि वात्त बढ्दाखेरि अलिकति स्कुटीको गयो क्या।
यसले चाहिँ अगाडि त्यो स्कुटीको गाला त्यो यस्तो भएको हल्लेको नदेखेको रहेछ, पछाडि पो त्यो मान्छेलाई होइन होइन भनेर पठायो। अनि भरे पो स्कुटीको गाला ए यस्तो भएको
यता दिदीले पठाउनु भएको नि।
नत्र टिप्यो नि त्यसले।
आइसक्यो। ए मेरो परान भन्ने फिल्म हेर्न आएको है हामी चाहिँ। मैले आज म होइन गुराँस लिम्बू आएर होइन, मैले यो सबै आफूले यहाँनिर सबै यो चाहिँ आज हाम्रो लागि भनेर हामीले बुक गरेको।
ओ ल हेर्ने
टिस्यु ल्याइन यहाँ त हेर त म बुवाको याद आएर मलाई त यो फिल्म हेर्दा यस्तो गाह्रो भयो क्या साँच्चै।
छैन छैन, म त
म पनि यता काठमाडौँतिर आउँदाखेरि बुवाले आधी बाटोसम्म पुऱ्याउनु हुन्थ्यो, अनि गाडी चढाइ पठाएर बाई बाई गरेर जानुहुन्थ्यो क्या। अनि यति धेरै बुवाको याद आयो क्या आज मलाई। देश गइरहेको छ तेरो मेकअप सब यति साह्रो चाहिँ हुँदैन, सिरियस नै भइगयो जस्तो ला मेरो मेकअप हेर्दै। अघि मेकअप नगरी आउनु थिएछ है। ला कसको ह्याङ्की हो सापी दियो, यहाँ पनि फाउन्डेसनै फाउन्डेसन।
रुँदै फर्किँदै हुनुहुन्छ। आउने बेला बाघको 32वटा दारा देखाउँदै आउँदै हुनुहुन्थ्यो है।
कस्तो दामी मुभी है।
कस्तो आँसु झऱ्यो। लभ you Baba, love you.
कस्तो दामी।
कस्तो
म अघि
ओ my
हामीले चाहिँ बाउले पुऱ्याउनु आउँदा परसम्म पुऱ्याउनु
परेन। यता पनि रुँदै हुनुहुन्छ, यता ले
मन
बिचरा।
ल फोन त आएछ ल।
तर यस्तो गरेर आएर रिग्रेट चाहिँ भएन क्या मलाई साँच्ची भने।
नरुनु क्या भयो। हजुरलाई पर्खिनु है, हाम्रो आँसुको सराप नलागोस् रे। उहाँले रुवाउनु
मम्मी एकदमै दामी छ, मिठो छ। आम्मामा उहाँले उसले पनि बेस्ट सिट थियो कि तिनजनाको क्या है। आएर रिग्रेट चाहिँ भएन।
रिग्रेट चाहिँ भएन, बबाल।
मम्मी चाहिँ एकदमै बवाल छ क्या होइन।
मलाई लास्टै बाबाको याद आयो। लभ you Baba, love you. अझै अझै रुँदै हुनुहुन्छ, अझै रुँदै हुनुहुन्छ। लो भयो भयो।
कति बज्यो हौ?
कति बज्यो? भयो के दिजु? दिजु भयो भयो के?
मुभी हेरेर निक्लिसक्यो हामी चाहिँ। मेरो आँखा देखिसक्नु होला कत्रो कत्रो सुन्निएको छ भनेर। भाइ चाहिँ उता लिन गएको छ, यहाँ आइज न। अनि कसले हो गीत बजाएको? गीत नबजाउनु।
एकछिन कपिराइट पर्छ।
अनि त्यसपछि तँलाई कस्तो लाग्यो परान मुभी?
एकदमै दामी लाग्यो, रिग्रेट चाहिँ भएन। परान मुभी हेर्न आउँदाखेरि चाहिँ एकचोटि सबैले हेर्नुपर्ने छ। यो चाहिँ मेन चाहिँ अझै फोकस चाहिँ केटा मान्छेले हेर्नुपर्छ क्या। यो चाहिँ
केटा होस् केटी होस्, हामी पनि छोरी मान्छे भएर छोरा मान्छेको जिम्मेवारी बोकेर हिँडेको मान्छे।
केटी होस् केटा होस् हो।
मलाई नि कस्तो फिल भयो भने आजभोलि हामी पैसा भनेर कति हिँड्छौँ नि, बाबुआमालाई टाइम दिँदैनौँ, बाबुआमा सँगसँगै बस्दैनौँ। बस्नु त मन लाग्छ मलाई त है, कति धेरै रहर लाग्छ, तर अब बस्ने ठाउँ हुँदैन नि त। अनि अब बाबु आम्मो कस्तो सम्झेर रुको। अनि मेरो मम्मी बित्नु हुँदाखेरि, हाम्रो दाइ र मेरै सास नभेटेको नि त, हाम्रो मम्मीले हामीले हाम्रो मम्मीको सास नभेटेको नि त। कस्तो त्यो याद आएर म अहिलेसम्म रुको हो, मलाई यति याद आइरहेछ, अहिले पनि रुनु मन लागिरहेछ। यत्रो मान्छे छ, लाज हुँदैन भन्नु न, कसरी रुनु होइन। म त त्यो सम्झेर यति रुएँ। अब मैले त गुमाइसकेको हो नि त, त्यही भएर मलाई यस्तो रिग्रेट लाग्यो, किनभने तिम्रो त बुवा मम्मी छ नि त।
मेरो त बाबा मम्मी छ, तर पनि त्यो हात हल्लाएको देख्दाखेरि माथिसम्म पुऱ्याएको गएको देख्दा हामीले पनि त्यसरी पुऱ्याउनु हुन्छ क्या, कस्तो भइरहेछ क्या।
त्यो
फेरि रोइदिनु पर्यो। म त त्यो सम्झेर भनेको थिएँ त्यो चाहिँ
अनि त्यो गाडीमा होइन, गाडीमा गएर त राम्रोसँग जाऊ है भन्नु। अनि अस्ति म यता आउने टाइममा पनि बुवाले त्यो बुवाले राम्रोसँग जा भनेर पैसा दिएर पठाउनु भएको थियो क्या, त्यसको याद आयो। अनि रुँदा रुँदा अहिलेसम्म रुएको थियो। अलिकति हुन्छ है लाज भन्ने कुरा चाहिँ हुन्छ है छ्या।
अब त हेङ्की पनि छैन।
यो त फिल्म त हो नि हो, तर यो फिल्मले चाहिँ मलाई यस्तो मेल खायो होइन।
होइन यो फिल्म हो, तर पनि यो चाहिँ एभ्री मान्छेहरूको लाइफमा चाहिँ रिलेट भएको यो चाहिँ रियालिटी हो क्या। रियालिटी नै यो चाहिँ फिल्ममा यस्तो देखाएको हो नि त, रिलमा देखाएको हो नि त। लास्ट चाहिँ मान्छे
उता जा। यो फिल्मले चाहिँ मेरै लागि बनाएको जस्तो लाग्यो। ल ल अब चाहिँ हेर्दै गर्ने यता चाहिँ मेरो फ्यान हो, यता आउन, मेरो फ्यानहरू चाहिँ हेर् तेरिकन, ऊ चाहिँ मेरो बिग फ्यान। म रुँदा आँसु पुस्ने, उसको ह्याङ्कीले पनि काम दियो मलाई, उसको यो ह्याङ्कीले
खोइ फेरि पनि रातभरि यहाँ त सिगान आँसु सबै मुसेको छ है।
मलाई त पुस्दैन यहाँ। तेरो सुन्दै।
सिगान चाहिँ यसकै सुकसुक गर्दै थियो।
अनि तिमीलाई पनि स्वागत छ मेरो च्यानलमा।
नमस्ते।
यता नरुने चाहिँ उयोहरूलाई आँसु पनि आउँदैन क्या,
रुने चाहिँ म फेरि नरुने भिडियो गर्ने चाहिँ उयो हो फेरि है।
तर यता आँखा सुनेर यत्रो भएको छ, यता आँखा सुनेर यत्रो भएको छ, मेरो झन् यहाँ कत्रो भएको छ। ल गाइस, अब चाहिँ हेर्दै गर्नु, हामी पानीपुरी खाऊँ न।
ल आइज
साथीहरू हामी चाहिँ चटपटी खाँदैछौँ मुभी हेरेर। अब भाइ पनि धेरै रुयो, उसलाई पनि बाबाको याद आएन, मलाई चाहिँ आमाको याद आयो। यता सिस्टरहरू हुनुहुन्छ, अब चाहिँ उहाँहरूसँग छुट्टिन लाग्यो है। त यो त झन् यसको त कुरै नगरौँ, फिल्म स्टार्टिङदेखि अन्तिमसम्म रुने यो हो। अनि फिल्मको त्यो हलमा सबभन्दा धेरै थर्काएर रुने चाहिँ म हो। फर्स्टचोटि फिल्मको सबभन्दा यति धेरै कोही कुनै फिल्ममा पनि रुको थिएन होला। उहाँ अलिअलि आँसु झर्थ्यो है, आज त मान्छे त हेर्छ त सेक्रेटरीहरू पनि तल हेर्दै त लाज लागेर यस्तो धेरै रुए गाइस। अनि यो चटपटे अब अमिलो नहालिदिनु न भनेको यति अमिलो हालेको।
चटपटे तिमीमा म छटपटे।
नम्बर टिप्नै
साथीहरू फुल भिडियो हेर्नु भएन, त्यसको लागि धेरै धेरै धन्यवाद। आज मेरो प्यारी मैसँग बस्छ, बस्दैनस्? भोलि तेरोमा जान्छु। लाँदैनस्? लानु पनि मन छैन, बस्नु पनि मन छैन तँलाई होइन? यस्तो छ साथीहरू।
मैले त भन्नु खोजेको होइन कि साथीहरू होइन, यसले चाहिँ मलाई भोलि यो मसँग जाँदैन, मेरोतिर जाँदैन, यसले मलाई राख्नको लागि मात्रै यस्तो भनिरहेको हो। 2 दिन भयो यसले मलाई राखेको छेउमा।
बस्नु आउनु
बस्नु के केही नि हुँदैन। त्यो पनि
तिमी पनि भेट्न आउला, म बिरामी छु, भेट्न आउन भोलि केरासिन त सेउ बोकेर। नरु भाइ नरु, तेरो लागि म छु दिदी।
छैन।
ओ गर्छु। ल bye guys, bye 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 गरिदेऊ न सबैले।
Bye bye everyone.
मेरो चाहिँ हात खाली छैन, बाई गर्दिनँ।